84 वर्षीय आमाको यो अनुहार बुढेसकालले मात्रै चाउरिएको होइन। जेठा छोरा दुवै मृगौलामा क्यान्सर भएर उमेर नपुग्दै बिते। लाउलाउ खाउँ खाउँ उमेरकी कान्छी छोरीले पनि ब्रेन क्यान्सरका कारण संसारबाट बिदा लिइन्। छोरा र छोरी गुमाउँदाको गहिरो पीडामाथि 42 वर्षदेखि अत्तो पत्तो नभएका माइला छोराको सम्झनाले चाहिँ अहिले 24 घण्टा भतभती छाती पोलिरहेको छ उनको। बेपत्ता छोराको साँझ बिहानको यादले न उनका आँखा ओभाउन पाउँछन्, न त उनी रातभर निदाउन नै सक्छिन्। जति बुढेसकाल लाग्दै गयो उति बेपत्ता छोराको सम्झनामा अनुहारका मुजा बाक्लिँदैछन् इलामको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 6 एकतपाकी वृद्धा यशोदाको। 2022 सालमा जन्मिएका माइला छोरा भीमलाल श्रेष्ठ 2042 सालमा घरबाट बेपत्ता भएर अहिलेसम्म फर्किएका छैनन्। न त उनको कुनै खोजखबर नै आएको छ। वृद्ध यशोदालाई आफ्नो छोरो जिउँदो छ या छैन भन्ने सम्म पनि हेक्का छैन, तर फर्किने आशा चाहिँ बाँकी नै छ।
यशोदा।
कति वर्ष हुनुभयो?
100 साल जेठको कति वर्ष पुगे।
बिरामी हुनुहुन्छ कि क्या, सुतिरहनु भएको छ?
नानी, म त बिरामी भएको मङ्सिरदेखि सुतेको, भर्खर 15 दिन पनि भएको छैन यहाँको झापा।
हजुर हजुर।
सुतेर कहीँ केही उपाय नलागेर हात चल्दैन दुखेर। मेरो छोराछोरी 9 जना सबै बाँच्ने, 4 भाइ छोरा, 5 बहिनी छोरी।
अहिले को हुनुहुन्छ हजुरसँग?
यही छोरा कान्छा, जेठो परार साल खस्यो, साइलो तल झापा दाइजनमा छ।
हजुर।
माइलो त्यही हो फोटो हराइगयो।
यो चाहिँ कहिलेको फोटो हो माइलाको?
खै कति साल भयो
कहाँ जानुभयो त उहाँ?
खै, पञ्चेकालमा कसले खायो तिहुन कि छ कि छैन, पञ्चेकालमै हराएको।
राजनीति गर्नुहुन्थ्यो?
अँ, गर्नु चाहिँ खोज्थ्यो अरे, हामीले चाहिँ थाहा पाएनौँ, उसको साथीहरू थियो अरे।
नाम के हो उहाँको?
भीमलाल
भीमलाल श्रेष्ठ।
श्रेष्ठ।
घरबाट पहिला कसरी हराउनु, कति उमेरको हुनुहुन्थ्यो उहाँ त्यति बेला?
कति वर्ष पुगेको थियो कान्छा?
22 सालमा जन्मिनु भएको, 41 सालमा हिँड्नुभयो? बिहे गर्नुभएको थिएन?
गरेको थिएन, पढ्दै मात्रै थियो।
अनि कहाँ कहाँ खोज्नुभयो आमा उहाँलाई?
खोज्नु कहाँ खोज्नु र नानी, टुङ्गो लाएर ल्याउनुभन्दा ऊ अब अलिक पढाइ लेखाइको अलिक बाटो माथि यो भारपातिर बाटो लगेको थियो त्यतिखेर। त्यतिखेर भारपामा यहाँबाट गएर भारपामा ठेक्कापट्टा लाउँथ्यो अरे, र माथि माथि राँकेबाट उतै गएछ, भेटिएन।
तपाईँको राति लेख्नुपर्ने त्यो अब लेख।
खोज्न जानुभयो कि जानु भएन?
खोज्नु गएको नि बाबा, तल झापामा छ भन एक फेर मान्छे लाइयो नि, कोही कोही कसैले भेट्यौँ भनेन, अनि त्यत्तिकै गएको गएकै भयो, अब के गर्नु।
अब आउनुहुन्छ होला भन्ने त लाग्छ नि, आशा त छ नि होइन?
लाग्छ नि, के गर्नु र, डुल्नु घुम्नु त भएको हो नि छोरा मान्छे, तर फिर्केर आउनु अब त चिठी चपेटा फोन चलो, फोनबाट पनि यसो बोल्नु पाए त भइहाल्थ्यो नि।
यो भिडियो त्यो छोराले हेरिराख्नु भएको छ भने छोरालाई के भन्न चाहनुहुन्छ त?
अब के भन्नु चाहनु, आशीर्वाद दिनु पऱ्यो र छौ आए हुन्थ्यो।
अब मेरो दाइ खास गरी अब हाम्रो सन्तानमा माइला छोरा, अब उहाँ हराउनु भएको चाहिँ 41 सालदेखि हराउनु भएको छ। अब आमाले अब छोराहरू आए हुन्थ्यो, सबै सन्तानहरू अब आफ्नो पासमा सम्पर्कमा आयो हुन्थ्यो भन्ने चासो जिज्ञासा राखिराख्नुहुन्छ। अनि अब धेरै सन्तानहरू गुमाउँदै जानुभयो, उमेरको हकमा पनि अब 84 लाग्नुभयो। जेठा दाई पनि क्यान्सर रोगी हुनुहुन्थ्यो, किडनीमा, दुईवटा किडनीमा। दाई पनि 7 वर्ष रोगेर जानुभयो। कान्छी बहिनी पनि 6 वर्ष ब्रेन क्यान्सर भएर बितिसक्यो। अनि अब एकजना माइला दाई चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न। 41 सालमा राजनीति गर्नुहुन्थ्यो, भूमिगत राजनीतिक। अनि स्कुल कोर्ने अभियान रहेछ उनीहरूको त्यो दलको होइन, त्यो दलको चाहिँ अब कार्यक्रम देशैभरि चाहिँ एकै रातमा लेख्ने योजना रहेछ।
उसले कोरेको पनि होइन, चतुर लागेर
त्यसमा यो जानकी मावि चाहिँ हाम्रो दाइको नेतृत्वमा लेख्नुपर्ने रहेछ। पछाडि बुझ्दा म पनि त्यतिखेर त सानै थिएँ, अक्षर चिन्दिनँ थिएँ। अनि त्यसपछि आरोप लगाएर अब त्यतिखेर चाहिँ पञ्चायतकालको कानुन एकदम कडा हुन्थ्यो अरे।
भजियाले
अनि यो फेरि तपाईँको हाम्रो दाईहरूको सङ्गठन चाहिँ यो रत्नकुमार बान तपाईँको अहिले सुरुङ छ नि झन् हो, त्यहाँ चाहिँ राति राति मिटिङ बस्ने उहाँहरू, हाम्रो दाईहरू जाने, त्यो सुरुङ खन्दाखेरि हाम्रो दाई पनि सहभागी हुनुहुन्थ्यो अरे। अनि त्यसरी काम गर्दा गर्दै अब त्यो स्कुल गर्ने अभियानमा चाहिँ अब खुलो क्या कुरो, को यो स्कुल गर्ने भन्दाखेरि विद्यार्थीबाट कता कताबाट मेरो दाजु हराएको थियो, फल्नाको छोरा हराएको थियो भन्दै भन्दै पत्ता लाग्यो, दाईहरू भाग्नुभयो। त्यो गरे बाबत छोराहरूले फटाइ गरे बाबत बुवा बाबुआमाले जरिमाना पनि तिर्नु परेको रहेछ।
तिर्ने आउँछ छोरा भन्।
अनि त्यतिकै दाई चाहिँ अब टाढो बाटो हुनुहुन्थ्यो त्यतिखेर। अब त्यतिखेरको समयमा 9 क्लासमा पढ्नुहुने, त्यतिकै हराउनु भयो, सम्पर्कमा आउनु भएन भन्दाखेरि एक वर्ष पछाडि एउटा हिन्दीबाट लेखेको चिठी आएको थियो।
हजुर,
त्यो चिठीमा चाहिँ अब त्यो चिठीमा के के लेखेको थियो हिन्दी सबै अब पढ्न जान्ने पनि थिएन यहाँ, अलि प्रष्ट बुझिएन। अनि त्यो चिठी आएदेखि चाहिँ दाई सम्पर्कमा हुनुहुन्न।
चिठीमा चाहिँ के लेखेको थियो?
त्यो के लेखेको थियो भन्ने कुरा हिन्दी प्रष्ट बोल्ने मान्छे नै अब त्यो प्रष्ट उ गर्ने नै थिएन सर मान्छे।
अहिले त छैन त्यो चिठी त।
अहिले त्यो चिठी सायद छ पनि कि कहीँ खोज्दा ओर्दा होइन, अब छ कि छैन खोज्नुपर्छ। अनि बेला बेला अब अचेल त पहिले त आमा अब छोराको कुरो गर्दा दाइको कुरो गर्दा धेरै उ गर्नु चिन्ता गर्नुहुन्थ्यो, अहिले चाहिँ अलिक बिर्सिनु पनि भयो। तर कहिलेकाहीँ अब बेला बखत कुरा गर्नुहुन्छ, कहाँ छ होला, के गर्दै होला। अनि फोटो देख्ने बित्तिकै कोही धामी आयो भने कुदेर यो बोकेर गइहाल्नुहुन्छ क्या देखाउनलाई, हेर्दै न छ कि छैन भन्दै यो फोटो। अनि हिजो अस्ति झिक्नु भएको छ, माथि त झिकेर राख्नु भएको छ आमाले। अनि यो चिनो चाहिँ अब दाइको यति मात्रै छ, यो फोटो पनि बिग्रिसक्यो। अनि अब आउनुभयो हुन्थ्यो।
अब त्यस बेलामा पनि ऊ युवकमा उठेर जितेर आएर यहाँ
अब मेरो सन्तानहरू चुनाव कता कता पहिला निर्वाचनमा भाग लिइरहनु हुने।